छौँ। यसलाई सभ्य भव्य रूपमा हामीलाई अब कुनै कमी कमजोरी छन् भने त्यसलाई जानकारी गराएर यसलाई सफल पारिदिनु भनेर र यहाँ कञ्चनपुरका सम्पूर्ण व्यवसायको व्यापार व्यवसाय प्रवर्धन गर्ने कुरामा यी स्टलहरूका जानकारी आम जनमानसमा पुर्याउने, कलाकारहरूको जानकारी आम जनजनमा पुर्याउने हजुरहरूबाट अपेक्षा लिएको छु। यो पूर्ण रूपमा सहयोग हुनेछ भन्ने अपेक्षा लिँदै यो कार्यक्रम यहाँ समापन गर्दैछु।
कानुनीलाई के सुझाव?
सङ्घको आयोजनामा महेन्द्रनगर खुला मञ्चमा कृषि उत्पादन स्वरोजगार आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ मेलाको 16 संस्करण सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2081 आयोजना गरिन लागेको सहर्ष जानकारी गराउँछु र मेला तथा महोत्सवलाई सफल रूपमा आयोजना गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेश र भीमदत्त नगरपालिकालाई संरक्षकको रूपमा राखेका छौँ भने अन्य स्थानीय तह र सम्बन्धित निकायसँग सहकार्य गरी मेला तथा महोत्सवको भव्य रूपमा आयोजना गरिनेछ। सङ्घले विगत 2057 सालदेखि 62 साल, 65 साल, 66 साल, 67 साल, 68 साल, 70 साल, 72 साल, 73 साल, 74 साल, 75 साल, 76 साल, 79, 80 साल गरी 15 पटक क्षेत्रीय स्तरको मेला तथा महोत्सव र 2 पटक अन्तर्राष्ट्रिय इन्डो नेपाल व्यापार मेला समेत भव्य तथा सफल रूपमा आयोजना गरिसकेको र हाल 16 संस्करणको मिति 2081 फागुन 12 गतेदेखि 21 गतेसम्म मेला सञ्चालन गर्ने लागि हो। सरकार र सबै देशवासीको ध्यान सुदूरपश्चिम प्रदेश तथा कञ्चनपुर जिल्लातर्फ केन्द्रित गराउनु एवं प्रदेशको कृषि क्षेत्रको प्रवर्धन तथा आधुनिक कृषितर्फ किसानलाई उजागर गराई स्थानीय स्तर तथा स्वदेशी उत्पादित वस्तु सेवाको विकास तथा बजार विस्तार गर्न, सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार तथा प्रवर्धन गर्न, निकास योग्य वस्तुको पहिचान गर्न, लघु घरेलु साना तथा मझौला उद्योगले उत्पादन गरेका वस्तुको बजार प्रवर्धनमा टेवा पुर्याउन, निकासी जन्य वस्तुको पहिचान तथा निकासीकर्ता बीच सम्पर्क एवं व्यापारिक कारोबार सम्भावना व्यापक बनाउन, स्वदेशी उत्पादनको उपभोगका लागि जनचेतना जगाउन, कृषि क्षेत्रमा आधुनिक एवं नयाँ प्रविधिका उपकरण एवं मेसिनरीका बारेमा जानकारी गराउन, सबै जातिका परम्परागत लोक संस्कृति जगेर्ना गर्न, सङ्घ संस्था, शिक्षा, बैङ्क, सहकारी लगायतका वित्तीय संस्थाहरू एवं कार्यालयका सेवाहरूको आम जनमानसमा प्रचार प्रसार तथा जानकारी गराउने मेलाको रहेको छ। लगानीको अवसर सिर्जना गर्ने, सहकारी, वित्तीय क्षेत्र तथा ब्याङ्किङ क्षेत्रको सेवा सुविधाहरूको प्रदर्शनी, सूचना प्रविधि सम्बन्धी जानकारी गराउने, कृषि पेसालाई व्यावसायिक रूपमा उन्मुख गराउन सहयोग गर्ने, कृषि व्यवसायलाई प्रबन्धन गर्ने, पर्यटन, शिक्षा र स्वास्थ्य सेवाको प्रचार प्रसार गर्ने, ग्रामीण क्षेत्रमा उत्पादित हुने हस्तकलाका सामग्री, सिपमूलक तालिम र तालिमबाट उत्पादन वस्तुको प्रवर्धन गर्ने मेलाको मुख्य उद्देश्य रहेको छ। मेलामा लघु उद्यम, कृषि, लघु उद्यम प्रदर्शनी, कृषि प्रदर्शनी, गार्मेन्ट्स उत्पादन, जुत्ता चप्पल, वैकल्पिक ऊर्जा, पर्यटन प्रवर्धन, गुणस्तरीय दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री तथा औजार, सूचना प्रविधि, विद्युतीय सामग्री, अटो प्रदर्शनी, शिक्षा तथा स्वास्थ्य क्षेत्रका सेवाहरू, सांस्कृतिक कार्यक्रम, हास्य व्यङ्ग्य, दोहोरी, देउडा, थारू राणा नृत्य नाच प्रतियोगिता, राष्ट्रिय, स्थानीय तथा भारतीय कुमाउनी कलाकारले सांस्कृतिक कार्यक्रम पस्कने, पर्यटन क्षेत्रको विस्तार जानकारी, डोटेली, थारू तथा राणाहरूका खानाका परम्परागत परिकारहरू, बाल उद्यानहरू यस मेलाका मुख्य आकर्षण रहनेछन्। यस मेलामा थारू गाउँ छुट्टै निर्माण गरी उक्त क्षेत्रमा थारू समुदायका रहनसहन, वेशभूषा र खानाका परिकार तथा नृत्य प्रस्तुत हुने समेत जानकारी गराउन चाहन्छु। कञ्चनपुर जिल्ला भारतको उत्तराखण्ड, चम्पावत र उधमसिंह जिल्लासँग जोडिएको हुँदा छिमेकी राष्ट्रका प्रदर्शक लगायतका झन्डै 2 लाख जति अवलोकनकर्ताले अवलोकन गर्ने हामीले अनुमान गरेका छौँ। 10 दिनसम्म सञ्चालन हुने मेला 200 भन्दा बढी स्टल रहनेछन्, जसमा 20वटा फुड स्टल रहनेछन्। मेला आयोजना सफलतापूर्वक सम्पन्न गर्नका लागि सङ्घका अध्यक्ष म आफै पीताम्बर जोशीको संयोजकत्वमा 151 सदस्य मूल आयोजक समिति र 16वटा।
विषयगत समिति, स्टेरिङ समिति तथा सल्लाहकार समिति गठन गरिएको छ। वरिष्ठ उपाध्यक्ष श्री दिनेश मल्ल, सहसंयोजक तथा महासचिव श्री खगेश्वर प्रसाद बोहरा सदस्य सचिव रहने मूल आयोजक समिति बाहेक स्वागत सत्कार समिति संयोजकमा निवर्तमान अध्यक्ष श्री जङ्गबहादुर मल्लज्यू, सुरक्षा तथा प्रायोजन प्रबन्धन समितिको संयोजकमा वरिष्ठ उपाध्यक्ष दिनेश मल्लज्यू, बाल उद्यान समितिको संयोजकमा प्रथम उपाध्यक्ष श्री सुरेश गुरुङज्यू, स्टल बुकिङ तथा व्यवस्थापन समितिमा द्वितीय उपाध्यक्ष धर्मसिंह रावलज्यू, सचिवालय समिति संयोजकमा महासचिव खगेश्वर बोहराज्यू र सांस्कृतिक व्यवस्थापन समितिका संयोजक सचिव श्री राहुल भट्टज्यू, आर्थिक व्यवस्थापन समिति संयोजकमा कोषाध्यक्ष श्री चेतराज जोशीज्यू, टिकट व्यवस्थापन समिति संयोजकमा सदस्य श्री नरेन्द्र प्रसाद जोशीज्यू, कृषि तथा पर्यटन प्रवर्धन समिति संयोजक सदस्य श्री प्रेम प्रकाश पाठकज्यू, प्रचार प्रसार समिति संयोजकमा सदस्य श्री प्रदीप पाल, व्यवस्थापन समिति संयोजक श्री निमराज भट्टज्यू, ब्यानर प्रायोजक तथा व्यवस्थापन समिति सदस्य श्री गोपाल सिंह मुडाज्यू आवश्यक राय सल्लाह सुझावका लिनका लागि गठन भएका सल्लाहकार समितिमा सङ्घका पूर्व अध्यक्षज्यू, यस जिल्लाका माननीय प्रतिनिधि सभाका सदस्यज्यू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, स्थानीय निकायका प्रमुखज्यू एवं उप प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायको प्रमुखज्यू र गर्नेछ। यस वर्ष पनि सङ्घले विभिन्न सामाजिक क्षेत्रमा सहयोग गर्नका लागि प्रति टिकट रु 5 छुट्याएको छ, जसमध्ये रु स्थापनाका लागि र 2 रुपियाँ अन्य सामाजिक क्षेत्रका लागि छुट्याएको पनि जानकारी गराउन चाहन्छु। एवं सिँचाइ मन्त्री श्री सतपालजी महाराजज्यू विशिष्ट अतिथि रहने अवगत गराउँदै हामीले विशिष्ट अतिथिज्यूलाई नेपाल भारत सीमामा हुने समस्या समाधान तथा अन्य विषयमा छलफल तथा पहलका लागि अनुरोध गर्ने समेत जानकारी गराउँदछु। हामीले एउटा आग्रह रिक्वेस्ट गरेर भारतको उत्तराखण्ड राज्यका क्याबिनेट मन्त्री, पर्यटन मन्त्री सतपालजी महाराजलाई पनि लिएर आएका छौँ। यसको माने के हो भने चाहिँ हामीले कमसेकम उत्तराखण्डको पर्यटकको जति भारत सरकारले एउटा पर्यटकीय हब बनाइरहेको छ, त्यहाँ लगानी धेरै विस्तार गरिराखेको छ। अब हाम्रो पनि एउटा कञ्चनपुरको के छ भने चाहिँ हामीले पर्यटन मन्त्रीलाई यहाँ बोलाएर उहाँसित कुरा गरेर एउटा हाम्रो के छ भने बोर्डरलाई सहजीकरण गर्नु पर्यो। दोस्रो कुरा उहाँले अहिले भर्खरै 2-3 महिना पहिले देहरादुनलाई अन्तर्राष्ट्रिय एउटा हवाई अड्डा घोषणा गरेको छ भने चाहिँ हामीले उहाँसित रिक्वेस्ट गरेर कमसेकम तपाईँहरू धनगढीबाट पनि देहरादुनसम्म एउटा फ्लाइट चलाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ उहाँसित। उहाँहरूले रुट दिएको छैन। त्यस्तै नेपाली भेहिकलहरूलाई पनि हामीले भनिराखेका छौँ, नेपाली भेहिकलहरूलाई हस्पिटल जानु पर्यो भने चाहिँ बोर्डरमा नै त्यसको कस्टम ड्युटी जस्तै नेपालमा भन्सार काटिराख्नु भएको छ, उहाँले आश्वासन पनि दिनुभएको छ हामी पहल गर्छौँ भनेर। यहाँ पनि हामी ज्ञापन पत्र बुझाउँछौँ, उहाँलाई त्यो जानकारी गराउँछौँ। उहाँलाई हस्पिटल जानलाई बोर्डरमा नै जसरी नेपालमा भन्सार काटिन्छ त्यही हिसाबले हाम्रो सवारी साधनलाई पनि निर्बाध रूपमा हरिद्वारसम्म जाने, कसैले हरिद्वार जानु पर्यो, कसैले हस्पिटलसम्म जानु पर्यो भने त्यो पनि पहल गरेका छौँ। र दोस्रो कुरा खास कुरा उहाँसित के छ भने चाहिँ हामीले जसरी पूर्णागिरीको दर्शन गरिसकेपछि सिद्धनाथको दर्शन गर्ने अनिवार्य छ भने पौराणिक कालमा पनि के थियो भने मैले नै देखेको मेरो बाजे बजैले पनि के भन्थ्यो, केदारनाथको दर्शन गरेर पशुपतिनाथको दर्शन गर्नुपर्ने छ। त्यसलाई पनि हामी जोरको फोकसमा गरेर एउटा सर्किटको रूपमा कमसेकम इन्डियन श्रद्धालुहरूले केदारनाथको दर्शन गरिसकेपछि पशुपतिनाथको दर्शन गर्ने भनेर यो बोर्डरमा त्यो रिक्वेस्ट गर्नलाई पनि उनीहरूलाई यहाँका पर्यटन व्यवसायीहरूसित उहाँ एउटा टिम लिएर नै आउनुहुँदो रहेको छ पर्यटनको हिसाबले। त्यो कुरामा पनि हामी प्रदेश सरकारबाट सङ्घीय सरकारमा पनि त्यो लबिङ गरेर उहाँहरूलाई यहाँको जानकारीको बारेमा गराउने हिसाबले उहाँलाई एउटा विशिष्ट अतिथिको रूपमा घोषणा।